दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। नेतृत्व गर्नेहरूको मति ठिक नहुँदा देशको गति ठिक भएन भन्दै गगन कुमार थापाले भाषण छाटेका छन्। यसबारे विशेष रिपोर्ट छ। रवि लामिछानेका तर्फबाट वकिलले बहस सकाएका छन्। अदालत अघि समर्थकहरूले नाराबाजी गरेका छन्। रवि लामिछाने कहिले छोड्दैछन् त्यसबारे विशेष रिपोर्ट छ। नसचिव विद्या पाण्डे र तिमल सिन्हालाई पनि चाँडै पार्टीबाटै निकालिदिने केपी शर्मा ओलीले चेतावनी दिएका छन्। ऊर्जा मन्त्रीको सचिवालयले जगदुल्ला ठेक्का प्रकरणमा ऊर्जा मन्त्री खड्काको संलग्नता छैन भन्दै बचाउ गरेको छ। दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट छ। मितेरी सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग सीआईबीले दोस्रो चरणको बयान लिएको खुलासा भएको छ। आखिर भ्रष्टाचारी नेताहरूलाई सरकारले कसरी बचाउँदैछ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जनताले सुनेका सबै भ्रष्टाचार काण्डको छानबिन गर्न गगन कुमार थापाले माग गरेका छन् भने दर्शक महानुभावहरू, यसैबीच एमाले विरुद्ध चौतर्फी रूपमा घेराबन्दी र षड्यन्त्र भएको ओलीले निष्कर्ष निकालेका छन्। कुलमान घिसिङलाई हटाउने रणनीतिका साथ अगाडि ऊर्जा मन्त्री लागेका छन्। देउबा र ओलीलेको पनि ग्रिन सिग्नल रहेको छ। विद्युत आयोजनाको ठेक्का लिउन ऊर्जा मन्त्री दीपक खड्काद्वारा करोडौंको चलखेल भएको पनि खुलासा भएको छ। व्हाइट बडी प्रकरणको छानबिन संसदीय समितितर्फ माग गरिएको छ। दर्शकबिन, यसैबीच भ्रष्टाचारका सबै काण्ड छानबिन गर्न, महँगी नियन्त्रण गर्न सरकारसँग नेकपा एमाले अचम्मको माग गरेको छ। रावल, पाण्डे र तिमल सिन्हामाथिको कारवाही फिर्ता नहुने ओलीले बताएका छन्। दर्शक महानुभाव, रवि लामिछानेबारे एकदमै विशेष खबर आएको छ र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, मितेरी सहकारी ठगी प्रकरणमा काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग सीआईबीले दोस्रो चरणको बयान लिएको छ। पछिल्लो समय नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ भ्रष्टाचार काण्डमा मुछिएको भन्दै उनलाई सरकारले उन्मुक्ति दिएको भन्दै यति बेला चर्को आलोचना सार्वजनिक रूपमा हुने गरेका छन्। यसैबीच दोस्रो चरणको उनीसँगको बयान सीआईबीले लिएको हो। ललितपुरको मितेरी सहकारी ठगी प्रकरणमा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग दोस्रो चरणको बयान लिएको छ। मंगलबार उनलाई लजिमपाट स्थित कार्यालयमा बोलाएर सोधपुछ गरिएको सीआईबीका प्रवक्ता होविन्द्र बोगाकोटीले जानकारी दिएका छन्। यसअघि कार्तिक 28 गते पनि सीआईबीले गुरुङसँग बयान लिएको थियो। मंगलबार करिब 5 घण्टा उनको बयान लिएको छ। सहकारी र धनराज गुरुङका विषयमा यसअघि नै सीआईबीले विभिन्न बैंक तथा कार्यालयहरूमा समेत पत्रचार गरेको र ती कार्यालयबाट जवाफ प्राप्त भएपछि त्यस विषयमा मंगलबार सोधपुछ भएको अनुसन्धान संलग्न अधिकारीले बताएका छन्। श्रीमती ज्योति गुरुङ व्यवस्थापक रहेको ललितपुरको मितेरी सहकारीको रकम अपचलन गरेको आरोपमा धनराज गुरुङ पनि अनुसन्धानमा तानिएका हुन्। तर दर्शक महानुभावहरू, उनलाई सरकारले बचाउ गर्दै आएको छ। रवि लामिछानेको हकमा भने थुनामा राखिएको छ। दर्शक महानुभावहरू, यता भने ऊर्जा मन्त्रीको सचिवालयले जगदुल्ला ठेक्का प्रकरणमा ऊर्जा मन्त्री दीपक खड्काको संलग्नता नभएको भन्दै बचाउ गरेको छ। जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रकरणमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको कुनै संलग्नता नरहेको सचिवालयले जानकारी दिएको छ। ऊर्जा मन्त्री दीपक खड्काका स्वकीय सचिव भूपालमान बस्नेतले मंगलबार एक विज्ञप्ति जारी गरी डोल्पा जिल्लामा निर्माणाधीन जगदुल्ला अर्ध जल संयुक्त आयोजना 106 मेगावाटको निर्माण कार्यको ठेक्का आह्वानको विषयलाई लिएर केही समाचार माध्यमहरूले ऊर्जा मन्त्री दीपक खड्कालाई जोडेर प्रकाशित समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको बताएको छ। उनले भनेका छन्, जगदुल्ला हाइड्रो पावर कम्पनी लिमिटेडको छुट्टै सञ्चालक समिति हुने भएकाले उक्त सञ्चालक समितिमा माननीय मन्त्रीज्यू संलग्न हुने कुनै कानुनी व्यवस्था छैन। आफूसँग नजोडिएको विषयलाई लिएर विभिन्न सञ्चार माध्यमहरूले प्रकाशन गरेको कलुकल्पित एवं भ्रमात्मक समाचारप्रति हाम्रो गम्भीर आपत्ति भएको बताएका छन्। दर्शक महानुभावहरू, ऊर्जा मन्त्री दीपक खड्काले यहाँको ठेक्का तथा टेन्डर पाउनको लागि चेक बाँडेको तथा निकै करोडौँ रुपियाँ भ्रष्टाचार गरेको बाँडेको भन्ने आरोप पनि लागेको समाचारहरू आएका थिए। उनै ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई हटाउनको लागि मरिहत्ते गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नसचिए बिन्दा पाण्डे र तिमल सिन्हालाई पनि चाँडै पार्टीबाटै निकालिदिने ओलीले चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गौरा पर्वका बेला 10-12 जना लगाएर आफू विरुद्ध नाराबाजी लगाउन लगाएको आरोप समेत लगाएका छन्। नेकपा एमाले केन्द्रीय कार्यालय च्यासलमा भएको केन्द्रीय कमिटिको 8औं बैठकको समापन समारोहमा लाई सम्बोधन गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले केही व्यक्ति लगाएर केपी चोर देश छोड भन्ने नारा लगाउन लगाइएको बताएका हुन्। यस्तै उनले भीम रावलले नेकपा एमाले पार्टीको पक्षमा कहिल्यै नबोलेको तर पार्टी विरुद्ध मिडिया, टिभी, सामाजिक सञ्जाल, फेसबुक, युट्युब आदिको माध्यमबाट धम्काउने, गाली गर्ने गरेको बताए। भीम रावल झगडा गरेर आफूलाई धम्काएर खाना सिपालु भएको मान्छे समेत केपी शर्मा ओलीको आरोप रहेको हो। भीम रावलको जिल्ला जाँदा बरु काङ्ग्रेसले फुलमालाले स्वागत गरे, त्यहाँ उहाँ देखा समेत पर्नु भएन। प्रधानमन्त्री ओलीले भने भीम रावल लडेर झगडा गरेर धम्काएर खान सिपालु मान्छे भएको उनले आरोप लगाएका छन्। बैठकमा केन्द्रीय सदस्यहरूले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट गरिएको निष्कासन र दुई नेतृत्वमाथि गरिएको निलम्बन फिर्ता गर्न सुझाव दिएका थिए। पिलो निचोरी दैमा वजन नघट्ने भन्दै केपी शर्मा ओलीले कारबाहीमा पुनर्विचार पुनरावलोकन नहुने बरु उनीहरूलाई कारबाही गर्नै ढिला भएको जवाब दिएका छन्। त्यस्तै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हा पनि नसचिए उनीहरूलाई पनि चाँडै पार्टीबाट निकालिदिने प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना सन्तान नभएकाले पैसा धन सम्पत्तिको आवश्यकता नरहेको बताए। म सन्तान नभएकालाई किन चाहियो पैसा, म बिरामी मान्छे पनि हुँ, कति बेला के हुन्छ थाहा छैन, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेतृत्व गर्नेहरूको मति ठिक नहुँदा देशको गति ठिक नभएको गगन कुमार थापाले चिन्ता व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेतृत्व गर्नेहरूको मति ठिक नभएको हुनाले गति पनि ठिक नभएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल प्रजातन्त्र सेनानी सङ्घ बागमती प्रदेशको प्रथम अधिवेशनको उद्घाटन कार्यक्रममा उनले सबैजना भ्रष्टाचारमा गाँजिएको भन्दै जनताको विश्वास भए पनि ठिक तरिकाले विश्वास र परिवर्तन नभएको बताएका छन्। उनले भने नेतृत्व गर्नेहरूको मति ठिक नभएको हुनाले गति पनि ठिक नभएको भनाइराखेका छन्। उनले भने मति ठिक नभएको कुरा खास गरी भ्रष्टाचारसँग जोडिएको छ। आम नागरिकहरूले के सोच्छ, भ्रष्टाचारकै कारणले गर्दा हामीले गति लिन सकिरहेको छैन, नत्र हामीलाई विश्वास नगरेको हो र विश्वास भए पनि किन ठिक तरिकाले विकास र परिवर्तन गर्न सकिरहेका छैनौँ भ्रष्टाचारले गर्दा। भ्रष्टाचारले यसरी गाँज्यो कि हामीले ठिक गति समात्न सकेनौँ भन्ने कतिलाई लागेको छ भने यही 3 वर्षभित्रमा नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा अहिले जुन अवस्थामा हामी छौँ त्यसलाई न्यून गर्ने तर्फमा काम गरेर देखाउनु पर्ने गगन कुमार थापाले बताएका हुन्। उनले जनताले सुनेका जति पनि काण्डहरू छन् त्यसको लामो लिस्ट बनाएर सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने भन्दै त्यसमा जुनसुकै शक्तिशाली प्रधानमन्त्री मन्त्री भए पनि नेपालमा सार्वजनिक अहोदामा बसेर भ्रष्टाचार गरेका मान्छेहरूलाई नेपाली जनताहरूले नछाड्ने समेत बताएका छन्। उनले भने जनताले सुनेका काण्डहरू पनि जति छन् लामो लिस्ट बन्छ, त्यो लिस्ट राख्ने, त्यो लिस्ट राखेर जनतालाई आश्वस्त पार्ने, यसभित्र भएको प्रत्येक काण्डहरू अख्तियारले गर्दछ छानबिन। हामीलाई विश्वास अख्तियारले गर्न सक्दैन, कुनै एउटा सर्वशक्तिशाली आयोग बनाउनु पर्दछ। बनाइसकेपछि यसमा को को दोषी निस्किन्छ, दोषी प्रधानमन्त्री निस्किन्छ, पूर्व प्रधानमन्त्री निस्किन्छ, सांसद जो दोषी निस्किन्छ, जतिसुकै शक्तिशाली होस् अब उसलाई कारबाही गरेर छाड्ने गगन कुमार थापाले बताएका हुन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेस महामन्त्री गगन थापा विरुद्ध पोखरामा रवि समर्थकहरूले नाराबाजी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध पोखरामा नाराबाजी गरेका हुन्। रवि लामिछानेले सूर्यदर्शन सहकारीको बचत अपचलन मुद्दा प्रकरणमा प्रतिवादी बनाइएकोमा मंगलबार उनीहरू पक्षका कानुन व्यवसायीले बहस गरेका छन्। बहस सकेर कास्की प्रहरीले हिरासतमा लामिछानेलाई फर्काउने क्रममा आज उनका समर्थकहरूले नाराबाजी गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली र गगन कुमार थापा लगायतले रवि लामिछानेमाथि प्रतिशोध साधेर उनलाई जेलमा पठाउने र राजनीतिक नै गर्न नदिने भनेको लागेको भनेर यति बेला चर्को आलोचना पनि सरकारको हुने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता अन्तत रवि लामिछानेका कानुन व्यवसायीहरूको बहस सकिएको छ।
कास्की प्रहरीको हिरासतमा रहेका रासपा सभापति रवि लामिछानेका तर्फबाट बहस सकिएको छ। रवि लामिछानेका कानुन व्यवसायीहरू सुशील पन्त, रमन श्रेष्ठ, सुरेन्द्र थापा सहितले बहस गरेको अधिवक्ता रोहित बास्तोलाले जानकारी दिएका छन्। उनका अनुसार रवि लामिछानेका तर्फबाट उभिएका कानुन व्यवसायीको बहस सकिएको हो। अब एक दुई जनाको बहस बाँकी रहेकाले बुधबार पनि निरन्तर रहने जिल्ला अदालत कास्कीले जानकारी दिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरण, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा लामिछानेले कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा रहेका छन्। प्रभावशाली दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेमाथि सरकार र नेपाली काङ्ग्रेसले निकै प्रतिशोध साधेर उनीमाथि अनुसन्धान गरिरहेको भन्ने आरोप पनि लागेको छ। रवि लामिछानेको तर्फको बहस, थुन्सेको बहस सकिएको छ। अब के फैसला आउला त दर्शक महानुभावहरू उनका समर्थकहरूले निकै चासोको साथ हेरिराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले विरुद्ध चौतर्फी रूपमा घेराबन्दी भएको र षड्यन्त्रको नेतृत्व प्रचण्डले गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी र सरकार विरुद्ध घेराबन्दी भइरहेको बताएका छन्। एमाले विरुद्ध भइरहेको घेराबन्दीको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरिरहेको उनले गम्भीर आरोप लगाएका छन्। आठौं केन्द्रीय कमिटी बैठकलाई मंगलबार पार्टी कार्यालयमा समापन गर्दै ओलीले प्रचण्ड एमाले विरुद्धको षड्यन्त्रमा लागेको आरोप लगाएका हुन्। राजनीतिक प्रतिवेदनमा पनि केपी शर्मा ओलीले प्रचण्डले दाउपेचको राजनीति गरेको आरोप लगाएका छन्। प्रचण्ड नेतृत्वको सरकारले देशका सङ्कट पार लगाउन नसकेपछि नयाँ सरकार गठनको स्थिति बनेको ओलीले बताए। त्यही दिनदेखि उनी हामी विरुद्ध लागि परिरहेका छन्। ओलीको भनाइ उद्धृत गर्दै नेकपा एमालेका एक केन्द्रीय सदस्यले भने, पार्टी विरुद्ध चौतर्फी घेराबन्दी भइरहेको छ, त्यसको नेतृत्व प्रचण्डले गरिरहेका छन्। केपी शर्मा ओलीले नेकपा एमाले विरुद्ध भएका षड्यन्त्रको सामना गर्ने बताए। विगतमा पनि पार्टी विरुद्ध यस्तै घेराबन्दी भएका थिए। हामीले विगतमा पनि सामना गरेका हौँ, अहिले पनि डटेर सामना गर्छौँ। केपी शर्मा ओलीले बैठकमा भने पार्टीले नेतृत्व गरिरहेको सरकार विरुद्ध आन्दोलन भड्काउने प्रयास भइरहेको पनि उनले बताएका।